सबैलाई दसैँको शुभकामना है। यी चाहिँ मेरा जमरा हुन् हैन, हामीले हालेका। अनि त्यसपछि हामी आमा बुवा मेरो घर परिवार सबैजना यो मिलेर बसेर टक्क लाएर दसैँको टिका लायौँ सामान्य रूपमा हैन। त्यसपछि अब म गाउँतिर पनि जान्छु हैन एकछिनपछि। यी चाहिँ आमा बुवा मेरा छोराछोरी सबै छन् हैन गाइज। अब सबैजनाले मन पराइदिनु होला, भिडियोलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला हैन। हामी एकदमै हजुरहरूमा चाहिँ यो गाउँघरको दसैँ कस्तो हुन्छ भन्ने कुराहरू म तपाईहरुलाई देखाउन सक्छु भनेर यो भिडियो बनाएको हो, हेर्नुहोस् हैन। अब म चाहिँ गाउँतिर लागेँ, हाम्रो गाउँघरका दाजुभाइहरूसँग यसो टिका लगाउँदै यहाँ नानीसँग पनि लगाइयो टिका हैन। त्यसपछि त्यहाँबाट गएर हामी सबैलाई टिका लगाएर फर्कन्छु हैन। त्यसपछि यो चाहिँ हाम्रो चेली हैन, यसलाई पनि लगाइयौँ। त्यसपछि एकदमै रमाइलो हुन्छ गाउँघरमा, गाउँघरको टिका दसैँ जमरा भनेपछि है एकदमै राम्रो हुन्छ। तर हल्का बोल्न हल्का अप्ठ्यारो भएको छ हैन, अलिकति राम्रोसँग बोल्न त आउँदैन, त्यही पनि कोसिस गरेको छु हैन। यहाँ चाहिँ हाम्रो दिदी बन्नुहुन्छ हैन, उहाँसँग पनि लगायो। अनि दाजु आउनुभयो, दाजुसँग पनि लगायो। सबैसँग मैले सकेसम्म यो गाउँघरमा भेटे जतिको सबैलाई मैले यो टिका जमरा लगाएको छु हैन। अनि त्यसपछि हामी यहाँ यता चाहिँ हाम्रा भतिज हुनुहुन्छ पिरम धामीजी, उहाँलाई पनि टिको लगाइयो हैन, एकदमै रमाइलो भयो। त्यसपछि उहाँको श्रीमती हुनुहुन्छ बुहारी हैन, उहाँलाई पनि टिका लगाइयो हैन। त्यसपछि हामी हाम्रो यो टिका लगाउने कार्यक्रम जारी नै छ हैन। यहाँनिर अब सबै फोटोसुट गर्दैछन्। म यहाँ गएँ हैन, यहाँ गइसकेपछि यहाँ दाजुलाई पनि लगाएँ। हाम्रा जनक दाई एकदमै मनपर्छ उहाँ, यो आन्टी हुन् हैन। अनि यहाँ दाजु हुन्, दाजुलाई पनि लगाइयो, अर्को दाजु हैन हुनुहुन्छ। त्यसपछि त्यहाँबाट यो मुकेश भाइ सबैलाई सम्झेको छु यो लाइभबाट। त्यसपछि त्यहाँबाट टिका लगाएर हामी यहाँ अर्को घरतिर जाँदैछु टिका लगाएर हैन। अब त्यसपछि अब हेर्नुहोस् यहाँ हाम्रो दाजु हुनुहुन्छ, अलिकति शरीर अस्वस्थ छ उहाँको हैन, एकदमै मनपर्ने मान्छे हुन् उहाँ चाहिँ हाम्रो हैन। अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, एकदमै पुराना कुराहरू पनि सिकाउनुहुन्छ सबैलाई। त्यसपछि हामी यहाँ वडा सदस्य 26 पाथिभरा गाउँपालिका 1 का वडा सदस्य दिनेश धामीलाई पनि लगायौँ हैन। त्यसपछि उहाँ दिदीलाई पनि लगाउँदैछु म हैन, उहाँकी श्रीमती वडा सदस्यकी श्रीमतीको दिदी हुन् हैन। त्यसपछि यहाँबाट हामी यो टिका कार्यक्रम सुरु भएर यहाँभित्र गएर हाम्रो दर्शनलाई पनि लगाइयो हैन। त्यसपछि त्यहाँ एउटा हाम्रो चौहतो हुने ठाउँमा गइयो, त्यहाँ फोटोसुट हुँदै थियो दसैँको कार्यक्रमको हैन। दाजुहरूसँग सबैसँग हामी टिका पनि लगाइयो। अनि यहाँ दाजु हुनुहुन्छ गाउँका एकदम अग्रज व्यक्तित्व। त्यसपछि त्यहाँबाट गएर हामी भित्र गयौँ। भित्रमा मेरी बजै 104 वर्षकी हुनुहुन्छ, बजैलाई पनि एकदमै टिका लगायौँ। अनि सुतिरहनु भएको रहेछ हैन। त्यसपछि टिका लगायो। टिका लगाइसकेपछि अब बाहिर जान्छौँ हामी हैन। अब टिका लगाउने कार्यक्रम पुरा जारी नै छ। त्यसपछि मैले लगाउने क्रममा यहाँ दाइ पनि आउनुभयो, दाइले पनि बजैलाई टिका लगाउनु भयो हैन। त्यसपछि उसले लगाइसकेपछि हामी अब त्यहाँबाट पुरा गाउँ घुमेर आउँछौँ, टिका लगाउँदै रमाइलो गर्दै ह्याप्पी दसैँ भन्दै। त्यहाँबाट फेरि हामी बाहिर निस्क्यौँ। बाहिरमा अलिकति फोटो सोटो हान्यो हैन, फोटो दाजु भाउजू हुन् उहाँ चाहिँ फोटो सोटो हानियो। त्यसपछि हाम्रो यो कमल पनि गयो, कमल धामी पनि हैन, उसले पनि फोटो हान्यो हैन। फेरि त्यसपछि त्यहाँबाट हिँडेर हामी मुखिया दाजुको घरसम्म पुग्यौँ। मुखिया दाजुलाई पनि हामीले राम्रोसँग टिका जमरा लगायौँ हैन। अनि उहाँ हुनुहुन्छ मुखियानी दिदी, मुखियानी दिदीलाई पनि हामीले टिका जमरा लगायौँ। त्यहाँबाट हामी यो सेट्ट त्यहाँबाट अलिकति पर गएर उहाँ चाहिँ अञ्जना दिदी हुनुहुन्छ हैन। यो यहाँनिर हामीले बटुक पनि पायौँ है, फेरि बटुक पाएर टक्क लाएर बटुक खाँदै हिँड्दै गयौँ हैन। त्यसपछि त्यहाँबाट हामीले त्यो टिका लाउने काम जारी नै छ अझैसम्म हैन। अब हेर्नुहोस् अब के के हुन्छ साथीहरू। क्यामेरामा हाम्रो छोरी खुसी धामी हैन, उसले क्यामेरा गर्दैछ। त्यहाँबाट माथि निस्केपछि फेरि फोटो हान्ने कार्यक्रममा भेटियो होइन। त्यसपछि हामी त्यहाँबाट हिँड्दा हिँड्दै यहाँ भाउजूलाई पनि लगाइयो होइन, सबैलाई लगाउँदैछौँ हामी होइन। त्यसपछि अब हेर्नुहोस्, अब बुढी भाउजू पनि यहाँ बुढी भाउजू हुन् होइन। त्यहाँबाट यो साना साना बालबच्चाहरूलाई पनि लगाइयो। त्यसपछि यो हाम्रो कपिल छोरो हो, कपिललाई पनि टिका लगाइयो। त्यसपछि यो नातिहरूलाई पनि लगायो। त्यसपछि त्यहाँबाट घर जाने क्रममा यो भाउजू भेटिन् होइन, बाटोमा भाउजूलाई पनि टिका लगाइयो होइन। त्यहाँबाट फेरि हामी यहाँ फोटो सुट गरेर घर फर्क्यौँ र सबैले यो भिडियोलाई मन पराइदिनु होला र thank you so much भन्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।